एमआरआई स्क्यान सुरक्षित हुन्छ कि नै? एमआरआईले शरीरलाई के कस्ता नोक्सान गर्छ कि गर्दैन? एमआरआई रेडिएसन बेस्ड हो कि? धेरै मानिसहरूलाई एमआरआई गर्दा रेडिएसन लाग्छ भन्ने भ्रम हुन्छ। नमस्कार, म अभिषेक मेहता। आज हामी म्याग्नेटिक रिजोनेन्स इमेजिङ एमआरआई भनेको एउटा यस्तो मोडालिटिज हो जुन चाहिँ इमेज निकाल्न भनौँ न, शरीरको इमेज निकाल्नलाई काम लाग्छ। यसकै बारेमा चर्चा गर्नेछौँ। र अहिले माथिले मैले नै भनेको जस्तै एमआरआईले शरीरलाई के कस्ता, एमआरआई जोखिमपूर्ण हुन्छ कि हुन्न भन्ने कुरामा आज यो भिडियोमा चाहिँ डिस्कसन हुनेवाला छ। पहिला बुझौँ एमआरआई भनेको के हो। एमआरआई भनेको म्याग्नेटिक रिजोनेन्स इमेजिङ भन्छौँ जसलाई, हैन। यो चाहिँ चुम्बकीय शक्ति र रेडियो तरङ्ग भनौँ न, रेडियो तरङ्गको दुईटाको कम्बिनेसनबाट इमेज निकालिन्छ, भित्रको बडीभित्रको जाँच गरिन्छ। जस्तै म धेरैचोटि इक्जाम्पल दिइसकेको छु अगाडिको भिडियोमा। स्याउ छ, स्याउभित्र किरा लागेछ, अब त्यो के पनि नगरिकन नकाटिकन त्यसलाई चाहिँ कसरी इमेज निकालिन्छ हैन, भित्रतिर हेरिन्छ कहाँसम्म किरा लागेछ, कति ड्यामेज भएछ, यस्तो कुराहरू हेर्नलाई एमआरआई युज हुन्छ हैन। यसमा चाहिँ एक्सरे रेडिएसन प्रयोग हुँदैन है, अलिकति पनि एक्सरे रेडिएसन प्रयोग हुँदैन। यो चाहिँ दिमाग भइहाल्यो, मेरुदण्ड भइहाल्यो, जोड्नी भइहाल्यो, मांसपेशी भइहाल्यो, नसाहरू जाँच्नमा धेरै उपयोगी हुन्छ। डाक्टरहरूलाई रोग ठिकसँग पत्ता लगाउनलाई मद्दत गर्छ है। एमआरआई चाहिँ के गर्छ भने डाक्टरहरूलाई कुन रोग हो, त्यो रोगको सिम्टम्स के हो, क्यान्सर ट्युमरहरू छ कि हैन, यिनीहरू पत्ता लगाउनलाई चाहिँ एकदम उपयोगी हुन्छ। अर्को एमआरआई भनेको नो रेडिएसन, यसमा चाहिँ अलिकति पनि रेडिएसन हुन्न। यो चाहिँ हामी रेडियो तरङ्गबाट इमेज निकालिन्छ। सिटी र एक्सरे चाहिँ रेडिएसन हुन्छ, तर यो चाहिँ एमआरआई मोडालिटी चाहिँ नो रेडिएसनवाला मोडालिटी हो है। अर्को एमआरआई सुरक्षित हुनुका मुख्य कारणहरू के के हो भन्नुपर्दा पहिलो कारण चाहिँ रेडिएसन हुन्न हैन। एमआरआईमा एक्सरे वा सिटी जस्तो हानिकारक रेडिएसनहरू युज हुन्न हैन। अर्को कारण चाहिँ के हो भन्दा यो म्याग्नेट र चुम्बक र अनि रेडियो तरङ्ग युज गरिन्छ हैन, त्यही भएर यो चाहिँ एकदमै सेफ हुन जान्छ, इन्भेसिभ हुँदैन, बाहिरबाट केही पनि हाल्नु पर्दैन बडीभित्र हैन, जिउलाई च्यातचुत पारेर भनौँ न भित्रतिर हेर्नु पर्दैन, त्यही कारणले यो सुरक्षित हुन जान्छ। अर्को भनेको यो धेरै वर्षदेखि युज भइरहेछ, एकदमै सेफ छ हैन, एकदमै प्रोपर स्क्रिनिङ गरिएछ भने एकदमै सेफ हुन जान्छ। त्यसैले डाक्टरहरू एमआरआई गराउन चाहिँ सल्लाह गरे दिएको हुन्छ है। अब हेरौँ बच्चा र गर्भवती महिलामा एमआरआई सुरक्षित हुन्छ कि नै। एमआरआई त सामान्य रूपमा एकदम सुरक्षित हुन्छ। बच्चा र गर्भवती महिलामा पनि आवश्यक परेमा एमआरआई गर्न सकिन्छ है, एकदमै आवश्यक छ, गर्नै पर्यो भने चाहिँ गर्न सकिन्छ, सेफै हुन्छ। बच्चामा हेर्ने भने रेडिएसन हुँदैन, त्यसैले बच्चाको लागि पनि एकदम सुरक्षित हुन्छ। यो चाहिँ बच्चाहरूमा दिमाग, मेरुदण्ड, जोर्नी आदिको जाँचमा चाहिँ उपयोगी हुन्छ हैन। सानो बच्चामा कहिलेकाहीँ हल्का लाइक सेडेसन गर्नुपर्छ। सेडेसन भनेको चाहिँ के हो भने हामी बुस्कोपान, केही सानो बच्चा छ एकदमै हल्लिरहेछ भने त्यसले चाहिँ इमेज बिगार्न सक्छ, त्यही भएर हल्का चाहिँ सेडेट गरिदिने, अलिकति बाहिरबाट चाहिँ सेडेटिभ मेडिसिनहरू हैन, एकदमै निन्द्रा लाग्ने मेडिसिनहरू अलिकति हालिदियो भने त्यो आरामले सुत्छ र आरामले एमआरआई गर्न सकिन्छ। गर्भवती महिलामा भन्नुपर्दा रेडिएसन हुन्न, त्यही भएर सुरक्षित नै हुन्छ। विशेष गरी दोस्रो र तेस्रो ट्रिमस्टरमा बढी सुरक्षित मानिन्छ है। दोस्रो र तेस्रो ट्रिमस्टरको प्रेग्नेन्सी छ भने त्यतिखेर चाहिँ एकदमै बढी सुरक्षित हुन्छ। पहिलो ट्रिमस्टरमा चाहिँ आवश्यक परेमा मात्रै गरिन्छ, एकदमै आवश्यक छ भने पहिलो ट्रिमस्टरको प्रेग्नेन्सीमा गर्ने, नत्र नगर्ने हैन। सामान्य अब प्रेग्नेन्सीको बेला त सामान्य रूपमा कन्ट्रास्ट युज गरिँदैन हैन, गरिँदैन। अब आमाको ज्यान एकदमै जोखिममा छ भने त्यतिखेर चाहिँ गर्नुपर्छ। अब कतिखेर चाहिँ एमआरआई असुरक्षित हुन जान्छ हैन, कतिखेर एमआरआई गराउँदाखेरि कुन बेला चाहिँ एमआरआई गराउँदाखेरि जोखिमपूर्ण हुन सक्छ भन्ने कुराहरू हेर्दाखेरि चाहिँ पहिला चाहिँ कुरा रहेछ हाम्रो मेटल इम्प्लान्टहरू छ भने यतिखेर चाहिँ जोखिमपूर्ण हुन जान्छ। बडीभित्र चाहिँ केही पेसमेकरहरू हैन, हार्टलाई चलाउनलाई चाहिने पेसमेकरहरू हैन, कोल्चियर इम्प्लान्टहरू, कानहरूको जुन सुनिरहेको हुँदैन, कसैले कोल्चियर हालेको हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ एकदमै यो चाहिँ जोखिम हुन जान्छ है। अब मेटलको फ्रेगमेन्टहरू राखेछ बडीहरूमा होइन, हड्डीहरू भाँचेको बेलामा जुन हामी प्लान्टहरू लगाइदिन्छौँ नि त, फलामहरू राखिदिएको हुन्छ, त्यस्तो कन्डिसनमा पनि जोखिम हुन जान्छ। प्रेग्नेन्सी छ, पहिलो ट्राइमेस्टरको प्रेग्नेन्सी छ भने त्यतिखेर पनि अलिकति कन्ट्रास्टहरू युज गर्न चाहिँ मिल्दैन, त्यही भएर जोखिमपूर्ण नै हुन्छ। अब पेसेन्ट चाहिँ क्लस्ट्रोफोबिया छ भने होइन, एकदमै डराइरहेछ, त्यो लुप होल्सदेखि एकदमै डर मानिरहेछ भने यतिखेर पनि एन्जाइटी हुनसक्छ होइन। अब कन्ट्रास्ट र एलर्जीसँग चाहिँ एकदमै एलर्जेटिक छ है। कन्ट्रास्ट मिडियाहरू जुन हामी युज गर्छौँ नि त, अब कुनै पनि जस्तै भेसल हेर्नु पऱ्यो भने त्यो भेसलमा कन्ट्रास्ट राखिदिन्छौँ अनि त्यो टिलिक्क टल्किन्छ क्या त्यो भेसल्स होइन, जुन नसा हुन्छ त्यो चाहिँ टिलिक्क टल्किन्छ। जुन पार्टको हामीलाई जाँच गर्नु छ नि त्यो भित्र चाहिँ कन्ट्रास्ट राखिदियो भने त्यो टिलिक्क टल्किन्छ र हेर्न चाहिँ सजिलो हुन्छ। अब यस्तो कन्ट्रास्टहरूसँग एलर्जिक छ पेसेन्ट भने त्यतिखेर पनि जोखिमपूर्ण हुन जान सक्छ। अब एमआरआई गर्दाखेरि के कस्ता कन्डिसनमा चाहिँ ध्यान दिनुपर्छ है। पहिलो कुरा चाहिँ नोइज अनि फियर होइन। नोइज भनेको के हो भन्दाखेरि मेसिनभित्र चाहिँ एकदमै ढ्याङ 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 आवाज आउँछ। यसको रोकथामको लागि त हामी पहिला नै इयरफोनहरू होइन, हेड प्लग्सहरू दिएको हुन्छौँ, त्यही पनि साउन्ड त आइरहेको हुन्छ। यतिखेर चाहिँ एकदमै ध्यान दिनुपर्छ है, डराउनु हुनु भएन होइन। समरीमा आज के के हेऱ्यौँ भने एमआरआई भनेको के हो, एमआरआई सुरक्षित किन हुन्छ भनेर आज हामी हेरिसकेछौँ। बच्चा र गर्भवती महिलामा चाहिँ एमआरआई सुरक्षित हुन्छ कि नै यो पनि हामीले हेरिसक्यौँ होइन। एमआरआई जोखिम कहिले हुन्छ होइन, त्यो पनि हामीले हेरिसक्यौँ। मेटल इम्प्लान्ट कन्ट्रास्टहरू छ भने, क्लस्ट्रोफोबिया पेसेन्ट छ भने यतिखेर पनि एमआरआई जोखिमपूर्ण हुन जान्छ होइन। एमआरआईको नोइज हामी बुझिसक्यौँ होइन, ढ्याङ ढ्याङ आवाजले गर्दा के के हुनसक्छ है, त्यो आवाज चाहिँ किन आउँछ त्यो पनि बुझिसक्यौँ होइन। इयरफोन, हेडफोन अथवा ओपन एमआरआई हल्का सेडेटिभ्स लगाएर सजिलो बनाइन्छ। धन्यवाद, आजको लागि यति नै। भिडियो राम्रो लागेमा, भिडियो इन्फर्मेटिभ लागेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। फेरि भेटौँला अर्को मोडालिटिज, तपाईँहरूले कमेन्टमा मेन्सन गरिदिनु, अर्को मोडालिटिजको बारेमा इन्फर्मेसन ल्याउँदै गरौँला। यो च्यानल नै हामी रेडियो डिपार्टमेन्टलाई चाहिँ सबैलाई रेडियो डिपार्टमेन्टमा आउँदाखेरि के प्रिपेयर भएर आउनु होइन, different different modalities X-ray, CT, MRI गराउँदाखेरि के के कस्ता जोखिमहरू हुन्छ, हामी त्यसलाई कसरी ट्याकल गर्ने, पहिलादेखि नै कसरी प्रिपेयर भएर आउने भनेर यो च्यानल मैले खोलेछु, पेसेन्टहरूकै लागि खोलेछु, इन्फर्मेसन दिनको लागि। यसरी प्रिपेयर भएर आयो भने एकदम मजाको जाँच आउँछ, किन गरिन्छ, कसरी गरिन्छ, यो सब इन्फर्मेसन दिनको लागि नै यो च्यानल खोलेछौँ। त्यही भएर हेर्दै गर्नुहोला। धन्यवाद।